गए दिन अब हाम्रो दाजुको इन्ट्री भयो है।
कि म यो टुप्पी लगाङ
माकुर माकुर झैँ।
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, बिन्दास छु, झक्कास छु गाइस। सो मेरो चाहिँ यहाँ रुकुमको आज डे 2 हो। अनि यहाँ आउनुको मेन विशेष चाहिँ मैले लास्ट भ्लगमा भनिसकेको थिएँ, हाम्रो चाहिँ भाइ र बुहारीको बिहे छ। सो त्यसैको लागि आएको गाइस। मेरो चाहिँ यहाँ कपडालाई अनि हुलियालाई इग्नोर हानिदिनु होला। अनि यहाँ कपडाको हालत के भन्नु, हेर्नुहोस् चप्पल, मेरो चप्पल चाहिँ राति चोरी भयो साथीहरू। चोरी भन्दा नि कसले फेरबदल पार्दैछ हेर्नुहोस्। अनि एउटा चप्पल यो, अनि अर्को यस्तो लगाएर घुमिराखेको छु चप्पल चाहिँ साथीहरू। अनि अब चाहिँ पहिला दुला दुलहीलाई रेडी बनाउने, अनि त्यस पछाडि चाहिँ हामी रेडी हुने भन्ने कुरा छ। अनि त्यही भएर म चाहिँ हिजोकै लुगामा अनि व्हाइट कपडा टी सर्ट, त्यहीमा फेरि त्यही यताउता गर्दा गर्दा यस्तो फोहोर भइसकेको छ कि कुरै नभन्नु, यसलाई चाहिँ इग्नोर हानिदिनु होला। अनि त्यही हो, अब चाहिँ हामी दुला दुलही चत्ताउन जान्छौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा भिडियो यहाँ लगाइदिन्छु। यहाँ चाहिँ कस्तो कल्चर हुँदो रहेछ भनेपछि बेहुलीले माइत घरदेखि जुन कपडा लगाएर आयो त्यसैमा चाहिँ लगन गरिदिइहाल्ने रहेछन्। त्यही भएर बिहान सिन्दुरहरू लगाइदिएर अनि टिकाहरू सब लगाइदिइसक्नुभयो। अब चाहिँ कपडा मात्रै चेन्ज गर्ने हो। सो एकछिन त्यो भिडियो हेर्नुहोस् है त। ल बाजे, यहाँ चाहिँ घरको बाजे है बाजे। ए
मगरको बाजी नि।
अब चाहिँ हामी जन्ती जान लाग्छौँ साथीहरू। अनि यो कल्चर अनुसार चाहिँ ठ्याक्कै दुला दुलनी चाहिँ गेटदेखि बाहिर जाने रहेछन्, अनि त्यहाँहरूलाई चाहिँ फेरि घर गेट इन्ट्री गराएर भित्र लिने हो। सो हामी चाहिँ लिन जाँदैछौँ। आज चाहिँ लगनको दिन है। गेटमा अहिले नजाने भनेर बेहुला बेहुली चाहिँ गेट नागेर हाम फालेर गइसक्यो। यहाँ छोरा यस्तो हिँड्दैछ। आयो ल ल केटी
के अरे
आज अब
ल माकुर माकुर झैँ भयो भाइ बुहारी सुर
उटीबाट आउनुहोस् साथी। यो छिरेन हुन्छ हजुरहरू त।
बेहुलीको सँग लोट्नु होला झन्। यो जन्ती आएको मान्छे अनुहार त बरै ठिक लाग्ने।
अब नि आऊ, अब आऊ।
ल है ल है ल, ओहो जन्तीभित्र पसे। जन्ती भन्छु मुरेली खै।
रामजीला
अनि सो बेहुला बेहुलीको इन्ट्री चाहिँ यो गेटबाट भयो, टक्क शुभ विवाह। अब यहाँदेखि हामी पनि छिरौँ ल। हिँड हिँड आइज आइज आइज, बेसक्यो बेसक्यो, हिँड हिँड, सक सक सक, गुरुम स्याउ गुरुम स्याउ कुन कुन कुन।
पछि कटाइके
ल
अलि पार त
दौडी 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 जा। ल अब बेहुला बेहुलीको घर प्रवेश हुँदैछ, गृह प्रवेश बेहुला बेहुलीको।
पर्वतीलाई
पछाडि चाहिँ मुरुली तोरी, हामी बाँसुरी हिँड्छु अब भित्र। अरू मुरीले हामी बाँसुरी। ल टक्क लगाएर बेहुला बेहुली चाहिँ यहाँ आएर बसिसकेका छन् है।
अब घरपट्टि कता गए? कता गए?
बिचरा आफै त बच्चा छन्।
नाममा टिप्दिन।
ल बुहारीको नामकरण पनि भइसक्यो त, राजवर्ग मिलेन रे, त्यही भएर सुनिता,
अब बुहारीले दैना थाल त डाब्रा थाल योले मुच
सुन्दर सुनिता
दुईटा
पापा सेरा खाऊ।
एक भाजीमा खाइसक्ने नि होइन नि।
अब बाहिर बाख्रा काट्ने पनि बनिरहेको थियो यहाँ, अब काटा बन्नु
रेडी भएर बस्ने भन्ने रे।
भरिन जिता नै छिटो
ल कोल्जी चाहिँ
पापा सेरा खाऊ।
2 3, अब सुन्दर लास्ट। कति छिटो खायो त, पाँचचोटि बिरालोले दुध चाटे जस्तो
यो त टप्सी रहेछ।
फटाफट चाट्किन त।
बुहारी निन्दा लाग्यो।
हजुर।
सिन्दुरे रुमाल लिने सिन्दुर हाल्ने
ल हात धोएर रिब्याक आइसक्यो बेहुला बेहुली चाहिँ। सिन्दुर हाल्ने टाइम आयो, लगाउने सिन्दुर कपडा रेडी छ।
ठाकुनालाई के बस
ठार हुन लाग्यो होइन पुच्छरपट्टि गाइन्छ
यो बेला कस्तो मन दुख्छ नि, पिर लाग्छ है, अर्कै किन ढुक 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 हुन्छ क्या।
अनि मुटु ढुक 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 हुन्छ।
के का हुन्, यहाँ का हुन् कि तल इन्डियाका हुन्। नीति हो बच्चा यिन त इन्डियाका भन्छन् नि।
ल बुवाले सिन्दुर लगायो अब त
मा छोली दियो ऊ माथि सिन्दुरमा हो, त्यहाँबाट फेरि उता
बिचरा।
अब अलि बुइ यहाँ गइलासम्म अलि गला यहाँबाट
अलि नि
हजुर। ल अब साइलान लायो है। बेहुली त सोझो रहेछ नि त, हेर्दै नहेरिकन समातिले नमान्नु पर्ने बुहारी।
ल उम्मिकिन त बुहारीले लगाइदिए, ल त फेरि बड्डाले लगाइदिए।
उभिकिन लाउ न।
उम्मिकिन
पहिला त लगाइदिए।
रोला सही सुन्दर के डर मान्ने जस्तो गरेको छस् त।
200 रुपियाँ लियो यता सपनशिलाले दक्षिणा गरी हाल्यो। अब हो नि अहिले सपनशिला आप त यहाँ दाजु भाउजूले टिका लगाइदिए।
लाज मानेको छ बिचरा। ल फर्स्ट टिका चाहिँ नानीको हातदेखि।
दुईटा हातले उम्मिकिन दाजुलाई लगाइदिए, ती हात फेरि भाउजूले लगाइदिए, फेरि भाउजूले लगाइदिए, दाजुले लगाइदिए, त्यसो गरिकन
लाज मान्नु हात।
अब
पछि बाहिरतिर
8 बजी भने होइन, पहिले आयो क्या हो?
हात दिएको।
यहाँनिर जाम
अब उम्मिकिन दाजुले लगाइदिए।
रुमाल राम्रो छ भन्नु
हो ती हो त्यसो फेरि यहाँ बात गर।
है। नन्दा हुन्न।
देखाइदिएन।
अब फेरि भाउजूले लगाइदिए,
यस्तो गर, माथि गर न, माथि तल गर त तल। अब म यसलाई क्यामराम्यान बनाउँछु गाइस, सिकाउँदैछु यहाँ।
हो त्यसो फेरि
यसरी पकड्ने, तल आउने बेला तलतिर, माथि चढेपछि माथि। टक्क टिका कसलाई लगाइरहेको छ त्यसको पनि देखाउनु पऱ्यो नि त, खुट्टामा देखाइदिनु यसरी नानीलाई पनि देखाउने।
पाँच फेरा फेरिसकेपछि तिन फेरा भयो। फेरि भाउजूले लगाइदियो, दाजुले लगाइदियो, बाँकी नरिने बान्ने मागेन भयो।
लाइटम्यान है।
आज तिनले गर्दा अर्गेन क्या के डोरा छिर्ने सक्नेको डोरा मागेन बान्ची
उता छिर्छिन ठुलभाइ।
छैन नि।
यता यता।
त्यस्तो बसेकै होल होल सब लाग्छ। पाँच फेरालाई
तल्ल गोर्ल पर्ल गराए।
अब आज मैन खामा तेरो भयो एक फेरा लगाइदिएपछि
ए ज्वाइँ त उहिले कमाइसक्नु भएको थियो अङ्कलले, अब बुहारी पनि पाउनुभयो, अङ्कल पनि अब कम्प्लिट भइसक्नुभयो। गयो अङ्कल पैसा हजुरको अब सक्यो। अब नक्कल पार्दै त्यहाँ फेसबुकमा डेस्टोरी नहाल्नु होला, गए दिन अब। अझ फेरि पैसा फर्क्यो भन्नु होला। अब हाम्रो सान्जीको पाला आयो। अङ्कल कहाँ जानुभयो? जिस्काएको त पारी भाग जानुभयो कि चाहिँ। सान्जीले त धेरै जिस्कान्न। ल घरको बुवा आमाले टिका लगाइदिँदै हुनुहुन्छ।
सो हेर्नुभयो साथीहरू, यसरी नै भाइ र बुहारीको चाहिँ बिहे भयो। अब दुला दुलहीले रेडी पार्न जान लाग्छौँ बुहारी र भाइलाई। सो let's see कतिको, मलाई त मेकअपहरू केही पनि आउँदैन आउन त, त्यही पनि बहिनीसँग जाँदैछु। Let's see कतिको हामीले चाहिँ बुहारीको लुक चेन्ज गरिदिन सक्छौँ। अनि हामीले यो पनि रेडी गरेको थियौँ। बिहान मैले मोबाइल चार्ज लगाएको थिएँ, त्यही भएर मैले भिडियोहरू बनाएन। बेलुनहरू अनि ठ्याक्कै पछाडि तिरपाल थियो, त्यसलाई हामीले यो बेडसिट लगाएर कभरअप गऱ्यौँ। यहाँ चाहिँ दुला दुलही बस्ने हो। अनि ट्याक्कै यो चाहिँ बुहारीको चुन्नी लगाइदिएछौँ। अनि यहाँनिर चाहिँ अब टिका कार्यक्रम हुनेवाला छ। अनि यसरी बेलुन चाहिँ हामीले लगाएको छौँ। अब यो आन्टी अङ्कलको घर भइ नै हाल्यो। त्यो साथीहरू हजुर। अनि यो टक्क लगाएर अनि गाइस म तपाईँहरूले यहाँ लुक्स देखाउँछु। यो रियानको अनुहार हेर्नु त, हिजो आउँदा कस्तो थियो, आज चिची यहाँ सिगान पनि छोरा रहेछ यहाँ, अति नै भएको छ कि यो। अनि अर्को यो हेर्नु न, यिनीहरूले त आम्मामा धुलो ढुलोमा खेलेर यस्तो घिनलाग्दो भएको छ नि, हेर्ने नि घिन लाग्ने जस्तो भएको छन्। अब यिनीहरूलाई पनि एकछिनमा रेडी पार्ने हो। पहिला चाहिँ दुला दुलहीलाई रेडी बनाउनु जाऊँ। बुवाले यतै कतैबाट आउनु भन्दै थियो, बाटो थाहा छैन, त्यही पनि let's go साथीहरू। ल गाइस, हाम्रो दाजुको इन्ट्री भयो है, मगर ड्रेस त्यहीमा खुकुरी पक्रेर हो। अब चाहिँ केही होला जस्तो छ, माहौलमा रोनक आउला जस्तो छ। अनि हाम्रो बुवा पनि आइसक्नु भएको छ, अघि भर्खर पुग्नुभयो पल्टनदेखि आउनु अरे बुवा चाहिँ।
पल्टनदेखि
ब्रिटिसदेखि आउँदा आउँदै ढिलो भयो भन्नुहुन्छ। सो त्यही हो गाइस। गाइस राँगा चाहिँ यही हो जसको आज बलि चढ्नेवाला छ। अनि गाउँघरतिर मान्छेहरू धेरै आन्छन्, त्यही भएर खसी हिजो काट्नुभयो। आज यो राँगा प्लस अझै एउटा खसी काट्नुहुने हो। सो बिचराको यो चाहिँ लास्ट दिन हो, अब यसको कटिङ हुनेवाला छ। यो आरबले चाहिँ हिँड्नै गाह्रो हुन्छ कि गाउँमा, यही भएर पनि मैले यसलाई लिन मन लाग्दैन, डर लाग्छ। कति ठाउँ लोट्यो लोट्यो, हिँड्न बाबु हिँड, बाटो नै यस्तो छ। अनि बिचरा रियान चाहिँ दौडिहाल्यो। यो अलि ठुलो भएको हेर त, यो फेरि बिना जुत्ता आएछ, जुत्ता लिन जाऊ। सो यो हो हाम्रो कुकिङ एरिया गाइस। यहाँ चाहिँ अङ्कलहरूले खाना पकाउँदै हुनुहुन्छ। हामी आइसकेका छौँ दुला दुलनी भएको ठाउँमा। यो चाहिँ आन्टीहरूको गोठ कि के रहेछ, अनि यहीँ रेडी पार्ने रे दुलनीलाई चाहिँ यहाँबाट रेडी बनाएर बल्ल लग्छन् रहेछ। त्यही भएर हामीले चाहिँ यहाँ बाहिर लिएर आएको छौँ। अनि बाटोको हालत यस्तो छ साथीहरू। दाजु कहाँ घरि उता देखिनुहुन्छ, कति छिटो यता आउनुहुन्छ। हाम्रो बुहारी यहाँ आइसकेका छन्, बुहारी नानी। अनि पहिला हामी हिँडेर आउँदाखेरि चाहिँ यो बाटोबाट आउँथ्यौँ।
ले चटे।
यसलाई चाहिँ घरबाट निकालिदिएको, यहाँ आएर बसेर चाहिँ यो घरमा राख्ने लायक भएन कि, त्यही भएर यसलाई धपाइदियौँ हामीले घरदेखि। अनि यहाँ गोठमा आएर बसिराखेको रहेछ बिचरा।
आज सुत्न लाग्यो म बाइक।
भाइलाई हेर्दाखेरि नाक अलि चुच्चो चुच्चे लामो लामो बनाइदिउँ न
गाजल अलि अलि लगाइदिउँ कि दिदी?
आँखामा।
नजर लाग्छ।
बेहुलाको पनि इच्छा त्यही छ, लगाइदिउँ न।
वाउ नाइस, कति दामी देखिया। बेहुली नानी यता हेर्देऊ न एक बार जियो दे. कि म यो टुप्पी लगाम? कपाल बिग्रिन्छ अहिले त्यहाँ।
ल हात छोड्नु तपाईँको कोहीलाई उता लग्नुहोस् कि मम्मी तिमार्नु, बरु बच्चा यतै छोडिदिनु गएको पोइती माग्नुहोस्।
म सहन सक्दैन भन्नुहोस् कि।
आकाश हेर त।
आज त बेहुला अलि ठुलो मानिन्छ त भिडियोमा त।
हो हुन्छ बुबा, आइगयो बाबा।
त्यस्तै भन्छु के आज छिप्पिया जस्तो नि के जस्तो नि।
के अरे छिप्प्या जस्तो।
अनिदो भएर होला।
आज भकुन्डो भरा जस्तै भरे हुन्छ।
अरूले पुरै पार्लरमा गइकन मेकअप गर्छन् भने हाम्रो दिदीले चाहिँ यस्तो ठाउँमा आइकन मेकअप गर्ने रे।
यो हाम्रो पार्लर हो, गाउँको नेचुरल पार्लर। यहाँ छ खै त। फेरि अनुहार सेतो कान काला केटा मान्छेको त सब देखिन्छ नि।
आज त पुरै पार्लर नि हम भनिकन पुरै महसुस भएको छ होला नि दिदी।
निकाल यहाँ 5000। पार्लरमा 10,000 खान्छन् बेहुलीको मेकअपको, म 5000 लिन्छु।
हल हाय
अझ दुई टाइम गरिदिएको छु बेहुलीको साथ बेहुला फेरि।
दिदी, यसले अगाडि भित्र पस्नु होला, ढोका रोकिदिने भने बिर्सिकिछ।
के ढोका तिम्रो
ढोकामा झार्ने भने के
आफ्नो बाइबारीको के झार्ने, दाइ भाउजूबाट छोरिन्थ्यो
भाइबारी लिन खोज
बच्चाहरूबाट पनि के झार्ने यार।
कस्तो
भाइ भाइ पनि दाइ भाइ पनि एउटा मात्र होइन दिदी।
एउटा त हो नि, ढोकामा रोक्ने भने ठ्याक्कै बिर्सेको छ।
ल मेरो हात पनि गोरो पारिदिन्छ, टिका टाप्यो होला। कालो हात रहेछन् भाइ, पैसा पनि दिन्न भने चामल मात्रै दिफाल होला
के चाट्नुहुन्छ अहिले दिदी?
नि। टिका टाप भन्ने बेला त कालै काला उसको हात देखाउने रे हो।
भाइ तेरो खुट्टा छपक पारेकै पुरै ढङ परेर देखिन्छ।
यसको गेटअप यस्तै हो के,
होइन के भिडियोमा अलि स्टिकर न, भिडियोमा आ परेर देखिन्छ के हुन्न
गेटअप यस्तै हो यो
हो त टिता हो पारेर देखाएको छ।
डिजाइन हो डिजाइन नि।
लामो के
गेटअप यस्तै यस्तै हो।
कस्तो गोरो देखियो है अघिसम्म मेरो भाइ यहाँ हेर अब केटी हो।
जुङ्गी नौरिकन भ्याएर छ नि घटाले।
सबै फाल्नु भएको थियो उम्रे थियो उम्रे साँच्ची यहाँ कस्तो नान भएको छ नि, यत्तिको घोप्टे भन्छु र म।
ल छ नि
अलि माथि लगेको छैन दिदी।
यहाँ माथि यो त अहिले पुरै टिका लगाउने हो, यहाँ सेतै छ कि यस्तो गोरो छ यो कस्तो छ।
हल त आफू म सुन्दर सुन्दर होइनम जस्तो मान्ला नि।
अँ के ऐना हेरिदिनु जस्तो लाग्छ आफूलाई।
दिदी यो भिडियो मैले नि राखिदिने है।
ल भयो नि। अब के अरे गाजल लाने यहाँ लगाउने
अँ माथि लाने हो कि यहाँ काना
तल। ए यो आला गाजल छ
पेनवाला हल्का लगाइदिने के,
हल्का मात्रै है, धेरै त लगाइदिन्न, काठे म त राम्रो मान्दैन गाजल लगाउँदा। लाए नलाए पार्ने गाड्डा लाने जस्तो केटी जस्तो
हल्का मात्र, हल्का कालो।
झन् बुहारीले नलगा त लगाउने लाग्नु न।
म गाजल अलि यो गाजल नै कतिखेर मेरो त यहाँसम्म गर्छु मैले।
नमिल्नु आज म बेहुली हुँदैछु भनेर।
साँच्चै बुहारीको चोइसको पो होला। हेर त यतिको ठिक छ कि अलि गराइदिउँ।
अँ ठिकै छ, लाने होइन धेरै,
दाइको पनि बाक्लै थियो नि दिदी,
बाक्लो त राम्रो देखिन्न कि केटा मान्छे छ।
हल्का
कचिमचिम
अँ भेनालाई
मात्र।
पारिस है बरी पहिलोचोटि लगाइस् क्या गाजल।
त नि केटी जस्तो बनाउनु भएको थियो।
यो लान्न गाजल
लाखेन।
लगाउने लगाउने।
ओहो
अन्डा जस्तै छ क्या,
खतरा देखिनु भयो नि भाइ।
गाजल
ओइ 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 पार्लर त पुरै।
बुवा कराएर मर लाग्नु छ यहाँ। ठिकै छ नि।
सुन एचली हुने मेरो पुरियस।
अनि
कति ठिकै मिलेको छ त्यसले लगाइदिउँ।
अब टिका, कालो टिका
यत्तिको हुन्छ आँखा नलागोस् के।
खतरा फोटो खिच्ने है यदि
अनि म कति लामो निकालेको हेर।
जाउँ जसरी जहाँ फटाएको
खै पहिला टिका
एउटा त्यस्तै हो के।
मोलो टिका
हेप्किन निकाल्दै आयो यसो गराउनु दिदी पहिला कालो त्यता काठो।
कालो टिका कहाँ छ रे दिदी? दिदी
खै यसको ढक्कन। यहाँ मेकअप गरिदिए, बुहारी रेडी पारिदिइसकेको छु। इभन भाइलाई पनि रेडी पारिदिएको छु। हेर्नु नै भयो होला भिडियो। हाम्रो बुहारी चाहिँ लुकिङ ब्युटिफुल, नेचुरल नै ब्युटी छन्। सो जस्तो तस्तरी गराइयो। ओ निस्क्यो बेहुला, निस्क्यो बेहुला बेहुला। सो let's go guys. यही हो अब रेडी भएको। अब हामी पनि गएर छिटो छिटो कपडा चेन्ज गर्छौँ। अनि मान्छे अलमोस्ट आइसकेका छन् रे, यहाँ रिसाउँदै हुनुहुन्छ। बाटो नथाहा भएर जहिले भट्किरहन्छु, मेरो थाहा पाउनु भयो होला तपाईँहरूले। यस्तै हो साथीहरू। सो जाऊँ अब।
यो चप्पल अर्को खेल छोटो छ है।
अब भाइ बुहारीको के अरे फोटोहरू भिडियोहरू पनि क्लिक गरिदिने। यसो आयो है आयो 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 बेहुली। बोइस पार्टी यहाँ छन्। अब हाम्रो फाइनल एन्ट्री हुन लाग्यो गेटनिर साथीहरू। चाहिँ पुरै राङ्गा ढाल्नु भएछ दाइले। सिट त्यो चाहिँ मैले क्याप्चर गर्न पाएन, तर हुन त कपिराइट लाग्थ्यो, काटे भयो। मैले गराउनु त गराउँथिनँ भिडियो। त्यही हो। ल सुन्दरले बेहुली भएर लियो। कुन कुटे कुन कुटे कुन कुटे कुन गुरुङ गुरुङ गुरुङ। बेहुली हात पक्रिकन लिनु पर्दैन। आए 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 सान्ची मखै बुहारी पायो भनेर।
म
हो
अब
बिप्ता डरम बजाइदियो कि नाची नाची। किन गिन किटिकन, अरे गिन किटिकन होइन, कुन कुटो कुन कुटो कुन कुटो कुन ग्रुम स्याउ ग्रुम स्याउवाला। हेलो वन्स अगेन, म चाहिँ रेडी भइसकेँ गाउँले पारामा टक्क लाएर लुङ्गी चोली, आफ्नै पहिरन, आफ्नै मगर कल्चर। अनि हेर्न सक्नुहुन्छ यहाँ सब रेडी हुँदैछन् वान बाई वान। अनि गर्ल्सहरू, बहिनीहरू, आन्टीहरू, मम्मी, यो त जहिले पैसा खाएर आउँछु। यो चाहिँ दिदी आउनु छ। सो सबैले यस्तै लुङ्गी, यसलाई बिच्छू लुङ्गी लगाएर अनि माथि चाहिँ एज your choice भनेको छन्। सो त्यही हो साथीहरू, मैले चाहिँ यहाँ बिच्छू लुङ्गी लगाइसकेको छु।
अनि म रेडी भइसकेँ, अरू चाहिँ रेडी हुँदैछन्। अनि त्यसपछि अब हामी जान्छौँ उता फेरि।
नानाले माफ
स्टे ट्युन गाइज। अब चाहिँ रैला हान्ने टाइम आइसकेको छ। रैला पुरै त्यहाँ पाउडर लगाएको नाटक हेर नाटक यो दिदीको
तले बेला क्यु नि।
बाउला नि।